स्टार्ट चाहिँ जसले जेसुकै भन्नुहोस् र त्यसको असरले अहिलेसम्म पनि मान्छे गाउँ फर्केन हैन। अनि नेपालका सबै चाहिँ जम्मा जग्गा जमिन बाँझो छ, त्यहाँ हिरा फल्छ हैन। हामीले विभिन्न देश देखेका छौँ कस्ता पाखामा अङ्गुर लगाएर वाइनरीहरू चलिरहेछ। नेपालमा हरेक डाँडा काँडामा त्यो सम्भावना सधैँ सबै ठाउँमा धान मकै होइन नि त, ठाउँ अनुसार कोदो पापर अङ्गुर केरा जे जे हुन्छ, तर गाउँको जग्गा बाँझो छ किनभने त्यहाँ मान्छे फर्किनै सकेन। यहाँ आयो, यहाँ आएपछि विदेश गयो, विदेश गएपछि अलिअलि कमायो, अब पढे लेखेका टाठाबाटा यहाँको डोल खेत यहाँ बेच्दै विदेशमै घर बनाएर गए हुनी खानी। अनि मध्यमवर्गीय जो श्रमिक थिए खाडी मुलुक गएर पैसा पठाएर गाउँको घरबारी छोडेर कोठा र डेरामा अथवा दुई कठे कोठामा सहरमा बस्न थाले, गाउँ बिरानो बन्यो होइन।
अब के गर्ने त्यसको लागि?
त्यसकारण
अब के गर्ने? राज्यले के गर्नुपर्छ?
अबको चुनावपछि गाउँमा चाहिँ मान्छे नगए पनि कमर्सियल एग्रिकल्चरलाई कसरी बढाउन सकिन्छ हैन। प्लट प्लट चाहिँ लिजमा दिएर हुन्छ कि प्राइभेट पब्लिक पार्टनरसिप गरेर हुन्छ, किन फेरि यहाँ चाहिँ हाम्रो कस्तो भइदियो अहिलेको संस्कार भने कमाउने मान्छे जति सबै राष्ट्रघाती, के अरे सबै बिचौलिया हेर्नुहोस्।
सबै बिचौलिया, सबै ठग।